Hi, people of the world and all genders and just people getting born and people dying, for everybody. My homage, my respect. Yeah. So यो episode चाहिँ यो नेपाली episode. So guys, I'll be talking in my language, so this might be like disappointing, or if you don't understand Nepali, then you know this episode will be just watch through, not like walk through or anything. So forget about that. So anyways, dedicated to Nepali people this episode. म तपाईँको क्यामराम्यान शैलेन्द्र छेत्री, जे भन्दा पनि हुन्छ है। लोकल भेडा, लोकल बाँदर, बाँदरै हो। चिनामा पनि मम्मीले भन्नुभएको क्या, चिना हुन्छ नि हाम्रो है, त्यसमा पनि राक्षसको छ अरे भन्छ, अब राक्षसै होला। Anyway, not that I don't love my parents, I love them a lot. It's just that चिनाको कुरा गरेको नि है। Anyway, let's forget. यो Shadowgun Legends game, Shadowgun Legends. Do you want me to spell it out? ठिकै छ। SHADOWGUN, Shadowgun Legends. L for Lima, E for Echo, G for George, E for Elephant, N for Nancy, D for Delta, S for Sam. So like in LEGENDS, Legends. Okay, so Shadowgun Legends. मजाले टाइप गर्नुहोस्। Play Store, I think pre-installed हुन्छ होला फोनमा, I don't know, just figure it out. Play Store कोही न कोहीलाई थाहा भइहाल्छ। प्ले स्टोरमा जानुहोस्, प्ले स्टोरमा गएर you download this game है। So you know how to do, if you don't know let me know. अन्त ठिकै छ, यो तपाईँको हब भयो, एउटा ग्यालरी जस्तो हो। यहाँनिर तपाईँको फोटोजहरू आउँछ। यो माथि स्क्रिनतिर पुरा ध्यान राख्नु। यहाँनिर गिफ्ट्सहरू, म्याडफिङ्गर गेम्सतिर गएर रेजिस्टर गर्नुभयो, जसले यो गेम चलाउँछ है, त्यहाँ रेजिस्टर गर्नुभयो भने तपाईँले हेलमेट्सहरू पाउनुहुन्छ, 100 कोइन्स पनि पाउँछ सायद। सो त्यस्तो अप्सन्सहरू छ यहाँ है। सो यो episode is just simple fast forward episode हो, जसमा म तपाईँहरूलाई भन्नु चाहन्छु कि नेपालीमा पनि अब स्याडोगन्सको वक थ्रुहरू लिएर tutorials, lot of things will come up है। सो यो हब पोस्टर्सहरूलाई ध्यान राख्नु। यो माथि माथिको तपाईँहरूको रिभ्युजहरू आउँछ, तपाईँले मिसन्सहरू राम्रो खेल्नुभयो भने तपाईँको फोटोजहरू आउँछ। It's like you feel like a celebrity हुन्छ नि। अब रियल होइन यो, तर रियल जस्तै लाग्छ। लाइफ पनि रियल होइन, तर रियल जस्तै लाग्छ है। यसको बारेमा बात गर्दै जानुपर्छ। This will be like information पनि जाँदैछ यसमा, गेम पनि खेल्दैछ है, धेरै कुरा हुन्छ। सो यो भयो तपाईँको हब। गेमले आफै डिटेक्ट गर्छ यो पेड्रो मान्छेकोमा, यसकोमा रियल क्यासले पर्चेस गर्ने सामानहरू पाउँछ है। जस्ट सर्टकटमा हेरेको यो भयो, यसलाई सर्फ गर्नु सबै है। योहरू आफै जान्ने कुराहरू, यसमा केही ठुलो कुरा छैन, तर कतिवटा ध्यान राख्ने कुरोहरू म देखाउँछु, जो चाहिँ गेम खेल्दा धेरै फरक पर्छ।
You ain't gonna face this one-handed like that, are you?
त्यति बेला ह्याकरले चुट्यो एकैचोटि भन्नु पाउँदैन, त्यस्तो केही छैन यहाँनिर है।
I'll catch you on the flip side.
छ भने पनि ह्याकरलाई ठोकिदिनुपर्छ। See, when there is good, there will always be bad. Without the bad, the good won't exist. हुन्छ नि अब, दिन बिना रात कहाँ हुन्छ त होइन? कालो ब्याकग्राउन्ड छैन भने सेतो चिज कसरी देख्ने, सेतो पिक्चर कसरी देख्ने, सेतो पिक्चरलाई ब्ल्याक चाहिन्छ नि होइन? त्यही कारण होला कि गोरी गोरी केटीहरूले काले काले केटाहरू मन पराएको। It's like, don't you think? So Shadowguns नेपालीमा यो तपाईँको लेजेन्ड हो। यो तपाईँ यहाँनिर राम्रो खेल्नुभयो, वानको सिरिज जति माथि यो फेम बढ्दै गएपछि तपाईँले यहाँ लेजेन्डरी स्ट्याचु आउँछ यहाँनिर है। यहाँ हजुरको नाम रहेछ एलेक्जेन्डर, जस्तै 1G with no A. So स्ट्याचुमा click गर्नुहोस्, प्लेयर प्रोफाइल हेर्नुहोस्, थ्रीको सिरिजमा छ, मभन्दा वान सिरिज ज्यादा। He's a player. यो जुन चाहिँ सुट छ, यो सुट नि यसलाई necrotic hunter legs, hunter bundle, यो किन्नुपर्छ पेड्रोकोमा, रियल क्यास। यसमा यो गिफ्टमा आउँदैन यो। यसले त्यति स्किल खेल्दैन। यो स्टार्स हेरेर मान्छे कस्तो खेल्छ, के खेल्छ, एकअर्कालाई सुटिङ लाइक पिभिपी जस्तै, पब्जी जस्तै को अप्सन पनि छ। Much better than that, fast paced, challenging छ, you see it. त्यसमा यसले यहाँ हेर्नुहोस् न, यो डट नेभिगेसन थम बटन है, त्यहाँ चल्दैछ यो dot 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 dot। यहाँ हेर्नुहोस्, यी 51वटा खेलेछ, 165वटा, 165वटामा हारेछ, टोटल 306जनालाई मारिसकेछ। This is like man to man, woman to woman, woman to man, man to woman. यहाँ जानुपर्छ त्यो खेल्नुको लागि। यहाँ डुएल yeah Elimination, या यो हुन्छ नि आठजना आठजना, यो first follow the thumb print, या यो दुइटा।
You look like you can handle yourself. Want to play on a share?
This is where you do like PUBG, but हुन्छ नि, this is not a PUBG kind of environment छैन यसमा, ठुल्ठुलो रुखपातहरू, त्यो ओपन इन्भाइरोमेन्ट छ नि, it's arena टाइपको। म देखाउँछु, तपाईँहरू पनि हेर्नुहोस् न, डाउनलोड गरेर खेल्दै जानुहोस्। I mean 6 महिना त मस्त टाइम पास हुन्छ। 6 महिनादेखि अब के अपडेट भइरहन्छ होइन। फर इक्जाम्पल यो गेम तपाईँको मैले डिटेल दिनु पऱ्यो भने it's a sci-fi game where Slade भन्छ है, जसकोमा एक्चुअल मिसन्सहरू फर्स्ट फर्स्टमा आउँछ, पुरानो भएपछि यसले दिनु छोड्छ, अनलेस अपडेटहरू आएन भने, आयो भने है। This is the guy Slade है, यसले मिसन्सहरू दिन्छ। मैले धेरै कुरा यसो अझै दुईवटा मिसन मेरोमा छ अझै पनि। यो एक्चुअल प्रोटागनिस्ट जस्तै हो यो गेमको। There is a story. अहिले त्यो गेम मैले प्ले स्टोरमा पाएको छैन। एउटा थर्ड पर्सन सुटर गेम छ कि यो मान्छेको बारेमा छ, स्याडोगनकै नाम आउँछ। मैले आज खोजेँ त्यसको बारेमा बताउनु पऱ्यो भनेर, भेट्टाइनँ। Maybe they have change the name whatever. So त्यो भयो है। अनि यो FPS game भन्छ, म भन्नुको मतलब first person shooter, first person FPS, co-op option छ, PVP भनेको पर्सन भर्सेस पर्सन है, या पिपल, जब साइफाई गेम हो, RPG, real person real element भएकोहरू, RPG elements है। सो म्याडफिङ्गर गेम्सको यो अहिले 2020 चल्दैछ। 16 वर्षदेखि माथिकोले खेल्छ, किनभने यसमा fuck you, you can use words, bad words as well, but मान्छेले युज गर्दैन, ज्यादा ज्यादा फक त्यति नै हो। त्यो PUBG जस्तो हेभी छैन यसमा। म किन अड्केको होला है। सो मलाई ग्रन्ट भन्ने मान्छेले हेल्प मागेको छ। Grunt is actually a torment boss, torment उयो सोल्जर्स। यहाँ गएर यसलाई गन किन्नु र बेच्नु पनि सकिन्छ योसँग है। यो विलो भन्ने केटी हो। Check it out yourself, मजा आउँछ फर्स्ट फर्स्टमा। Yeah, so this is Shadowgun Legends. यो स्याडोगन लेजेन्ड्स हो, खेल्नुहोस् हजुरहरू। कोरोनाको बेलामा राम्रो टाइम पास हुन्छ यो। ए लुटार, म तपाईँलाई प्रोफाइलहरू मान्छेहरूको बारेमा पछि देखाउँछु। I'm just धेरै भिडियोजहरू छ अहिले युट्युबमा है, किसिम किसिम छ, हाइफाई वाइफाई के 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 लगाएर के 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 गर्छ गर्छ। अब you never know, they do all such things. But म चाहिँ I just want to keep it as low as possible, low medium रेन्जमा होइन, common man. Not that hi-fi is a big man, but still, hi-fi को जग्गा हुन्छ। We are also of course hi-fi. I have a computer set full on with good graphics and everything. म खेल्छु गेम्सहरू, डार्क साइडर्स, हेलो, अनलाइन गेम्सहरू छ है। There lot of games. Mass Effect 3 is my favorite. It's my favorite. So त्यस्तो छ है। बट म यो मेरो भिडियोजहरू पनि तपाईँले मोबाइलमै हेर्नुभयो भने मजा आउँछ। कम्प्युटरमा त्यति मजा आउँदैन, किन there be lot of latency issues and के भन्नु, हेजी फजी आउँछ है। So enjoy it in the mobile because it's a mobile flair game. जङ्सनमा होस् या सिलगढीको हाट बजारमा होस् या कुनै मोमो दोकानमा होस् या जहीँ पनि होस्, दार्जिलिङमा होस्, दार्जिलिङमा डेटाको कस्तो इस्यु छ अब, issue in the sense connection power अलिक विक छ सिलगढीभन्दा है। त्यस्तो मान्छेहरूलाई हुन्छ नि, टट्टो डिस्कनेक्सन प्रब्लम भइरहेको छ, खेलिरहेको छ है, धेरै फरक ल्याउँछ। तपाईँको यो पिभिपीमा धेरै प्रब्लम्स पनि हुन्छ त्यो कुराले, किनभने माउसमा, फाइबर अप्टिक्समा र कम्प्युटरमा ले सुटिङ गरेको र तपाईँले दुईवटा थमले के के भ्याउने। So you will be always in disadvantage position पिभिपीमा। So competition गर्नु छ भने get mouse and a computer. ठिक छ, त्यो कुरा भइहाल्यो है। जस्ट इन्ट्रोडक्टरी एपिसोड हो, जस्ट मैले के एडिटिङ गरेको छैन, झुरुक्क उठ्ने बित्तिकै पानी पर्दैछ, डेटा प्लानमा छु है, सिधा सिधी गरेको जस्ट एन इन्ट्रोडक्टरी एपिसोड, यसमा केही एडिटिङ छैन। सो जस्ट फर्गिभ मी है, माफ गरिदिनु केही मिस्टेक्सहरू भयो भने। But reality is reality, you know what is real? के रियल हो? रियल के छ? के छ रियल? लाइफ रियल जस्तो लाग्छ खै? अब सुली भन्नु कि के भन्नु है, कि बुद्ध भन्नु? हा, अब बुद्धको पनि धेरै कथा छ क्या। Buddha is the second person उसले जसलाई लाइफलाई उसले सफरिङमा हेऱ्यो। Life is not a suffering, trust me. If you look at it as suffering, then it is a suffering, it will be a suffering होइन। तर लाइफलाई तपाईँले एउटा इन्जोयमेन्टमा हेऱ्यो भने it will be an enjoyment. अब बुद्धको कन्सेप्ट के थियो भने, ब्रदरको कन्सेप्ट, ब्रो है, जङ्गलतिर घुम्नुहुन्थ्यो यताउता, मजा थियो ब्रोलाई। कन्सेप्ट के थियो भने लाइफलाई एउटा सफरिङ जस्तै हेर्थ्यो, एउटा तितो तितो पत्ता जस्तै हेर्थ्यो क्या उहाँले। तर त्यसको बदली एउटा कन्फ्युसियस भन्ने मान्छेको छ, he became a hermit पछि। उहाँको सुन्नुहोस्।
The way of the Tao भन्छ क्या त, टाओ। एनिवे, इन्फर्मेसनहरू मैले भनेको सुन्दै गर्नुहोस् है। टिप्स बिचमा मैले धेरै कुरो दिँदैछु तपाईँहरूलाई, change your life as well. So yeah, FPS game है, म्याड फिङ्गर 2020। अहिले जुन चाहिँ भर्जन तपाईँहरू खेल्नु हुँदैछ, अघि म बारमा निक्लेँ पुगेँ है। बारमा तपाईँहरूको पर्क्सहरू रिफ्रेस हुन्छ। I will tell you next video, म ज्यादा टाइम खान्न यसमा। म्याड फिङ्गर गेम्स भर्जन 1.0.5 चल्दैछ अहिले। 4th अगस्त 2020मा लास्ट अपडेट भएको थियो। यसको तपाईँको यहाँ सपिङ कार्ट भन्छ, यहाँ जानुभयो भने टोटल यसको पर्चेस 399देखि लिएर 7900सम्म तपाईँ किन्नु सक्नुहुन्छ, ठिक छ। मैले त यसमा झन्डै 25,000 जस्तो खर्च गरेको छु, फुर्के भएको होइन। I have not regretted. मलाई प्यारेन्ट्सहरूले धेरै गाली खाएँ क्या, के भन्नु। I don't know, म यसको के बुझ्नै सक्दिनँ। 21st March 2018 यो गेमको रिलिज भन्दैछ, according to the summary they have. So maybe you know, तर मलाई त्योभन्दा पुरानो लाग्छ, 2018को गेम अरे। सो 2 वर्ष भयो अलिक, मलाई त्योभन्दा ज्यादै लाग्छ खोइ, म त 2013 पो लागेको त्यस्तो जस्तो लाग्यो, अब हो कि होइन। एनिवेज, रिलिज 2018 भनेपछि होला बा, मैले 18लाई 13 त देखिनँ कुनै, चेक गर्नुहोस् है। सो त्यो गेम भयो, त्यही त हो, भन्नुपर्ने के छैन। यो तपाईँको हब, हाकिम चिनाइदिए, विलो चिनाइदिए, यो भयो। तपाईँहरू फर्स्ट यहाँ हबमा आउनुहुन्छ। सो ल है दाजुभाइ दिदीबहिनीहरू, नेपाली प्रोग्राम स्याडोगन लेजेन्ड्स, जहाँ खेल मात्रै होइन, समाचार पनि सुन्नुहुन्छ, दुनियाँको होइन, it's different समाचार, डिफ्रेन्ट समाचार। अलिक चिया खानु पऱ्यो, छेउमा छ। I am a chronic tea drinker, not a chronic one, heavy tea drinker, because मेरो ठुलाआमा जो बित्नुभयो उहाँ दार्जिलिङको हुनुहुन्छ। सो उहाँको म नाति, मेरो बा हुनुहुन्न, मम्मी हुनुहुन्छ। अनि ओके, सो यो भयो है। तपाईँको अरू के भनौँ भने, अनि गेमै गेममा तपाईँलाई एउटा सानो इन्फर्मेसन रिसर्च गरी हेर्नुहोस् है, it's a wonderful. यो तपाईँहरूको अहिले सेलिब्रेसनमा छ, यिनीहरूको सबै मिसनमा छ अहिले। यहाँ हेर्नुहोस्, यो सुट्सहरू हेर्नुहोस्, असम सुट कति किन्नुपर्छ। यो जुन चाहिँ देख्नुहुन्छ छातीमा ग्रे हिटम्यानले लगाएको, यो मेरोमा पनि छ। यो सेन्टिनल बन्डलमा आउँछ तपाईँको। पहिला स्टिकर निकालिहाल्छु ल। स्टिकर छ, ट्याटुको काम पनि गर्छ यसले है। ट्याटु छैन, स्टिकर चाहिँ हो। ट्याटुको यिनीहरूले खै के गर्ने, एकपल्ट मेसेज त आएको थियो, ट्याटु पार्लर खोल्छ कुनै के भनेर है। रियली भर्चुअली, बट यस के देखाउँ भन्दै थिएँ मैले, छातीमा लाउने यो सेन्टिनल बन्डलको 1 इयर बडी यो लगाएको छ त्यसले। I also have one. मैले भने त धेरै पैसा खर्च गरेको छु, साँच्चै म ढाँट्दैन, म ढाँट्ने मान्छे मन पनि पर्दैन बाँकी कुरो, साँच्ची भनिदिएको, साँच्ची नै भनिदिएको। यो भोल्टेक्स त्यसको एक्सेप्टेन्स, यो सबै म बताउँछु केहरू हुँदैछ यहाँ स्क्रिनमा, त्यसको अलिकति डिटेल बताउँछु म नेक्स्ट भिडियोमा है। सो मिसनमा भएको मान्छेहरू हेर्नुहोस्, फर्स्ट पस्दाखेरिको तमासा हुन्छ कि वो what the hell, what the F, damn damn हुन्छ क्या। प्लिज स्क्रिनमा ध्यान राख्नु ल, रेजिस्ट्रेसन अप्सनहरू आउँछ तपाईँहरूलाई, मेरोमा छैन किन मैले अलरेडी गरिसकेको छु। यो सेल्सहरू कोही बेला 40% 60%सम्म घट्छ, 899को चिज कोही बेला 399 पुग्छ। सो त्यति याद गर्नुहोस्, it's मजा आउँछ, हेर्दै जानुहोस् न, अब it's your interest, जबरजस्ती गरेको होइन। सो या एपिसोड शैलेन्द्र छेत्री है, लोकल बहादुर, तपाईँहरूलाई फर्स्ट एपिसोडमा मैले इन्ट्रोडक्सन दिइहालेँ। र जाने बेलामा एउटा सानो कुरो गर्छु। मैले एउटा एभेन्जर भनेको हेरेको होला होइन, तपाईँहरूले हेर्नु भएको छ है। ओके, यो बोर्ड्सहरूमा पनि जानु सक्छ तपाईँहरू, यो बोर्डमा गएर को कतानिर छ, कतिको खेल्दैछ, योहरू क्लिक गरेर हेर्दा हुन्छ है। सो या यो बोर्ड्सहरू ध्यान राख्नु। एक म बोल्दै जाँदा बोर्ड्सहरू देखाउँदै जान्छु ल। यो भयो। त्यहाँदेखि एभेन्जर भन्ने गेममा है, एभेन्जर भन्ने गेम पऱ्यो, एभेन्जर भन्ने मुभीमा तपाईँको उयो छ, एउटा सिन छ है, Avenger end game last part, जहाँ चाहिँ आइरन म्यान मर्छ एन्ड थ्यानोसलाई पनि मेटाउँछ तिनीहरूले। सो राम्रो छ, हेर्नुहोस्। त्यसको पार्ट्सहरू हेर्दै गयो भने अझ मजाले बुझ्छ। एकैचोटि फोर हेऱ्यो भने अब ग्राफिक्स हेर्नु र ग्राफिक्स भनेको के ग्राउन्ड फिक्सिङ त हो, तपाईँलाई ग्राउन्डमा प्याट्टै गाडिदिएको। The graphics is just like that, without graphics people can't live nowadays, can they? त्यस्तो छ क्या कुरा, एकदम मान्छेले के साह्रो कलर चाहिएको है। अनि या सो त्यो मुभीमा भन्छ क्या एउटा सिनमा आइरन म्यानले, मिठो छ, म अड्केर भन्छु ल, अनि यहाँ जानु पऱ्यो। अन्त आइरन म्यानले भन्छ, यो पछि म एक्सेप्ट गरेर देखाउँछु, कोअप मिसनको त्यो इन्भिटेसन आउँदैछ मलाई। म फास्ट फरवर्ड एकछिटो बोलेँ भने माफ गर्नु होला, प्लिज let me know.
आफूले आफूलाई सुधार्ने मौका दिनुहोस् है। सो त्यसमा भन्छ क्या, सट्टै आउँछ नानी, नानी उठ्छ है। बेलुका आइरन म्यानले चाहिँ अब क्वान्टम रिसर्च गर्दै गरेको हुन्छ। सो गेम मुभी अनुसार उनले एउटा थिङ क्र्याक गर्छ है। त्यसमा चाहिँ के भन्छ, टाइम ट्राभल क्र्याक गर्छ through quantum sequence. Okay, quantum भनेको you know what quantum is, studying the subatomic levels of going deep inside, smaller to smaller things you can't even see. It's a different world out there as per the scientists है। अन्त भन्छ क्या, नानी आउँछ, "What are you doing?" भन्छ। ए केटाले "सिट" भन्छ, यसो लड्छ केटीले, वाट त्यो भन्छ, नानी आउँछ है। अब छोडिदियो सबै। अन्त जुस पप्स खान्छ बाउ छोरीले होइन, त्यहाँ नानीलाई सुताउँछ, त्यहाँदेखिको माया गर्छ। त्यो नानीले के भन्छ भने, "I love you 3000" भन्छ, म तपाईँलाई 3000पल्ट माया गर्छु भन्छ, 3000पल्ट है। अब आइरन म्यानले वा भन्छ, त्यो बुढी भएकोमा जान्छ, बुढी किताब पढ्दै गरेको हुन्छ, something about com skills पढ्दै गरेको हुन्छ। कम स्किल्स ए, it's about com skills is like what I'm doing right now and what loading the things and all videos and all that in YouTube and those are like kind of a com skill factors. So com skill गर्दै गरेको हुन्छ। This where I got the impression first. Anyways, मुभीले मलाई धेरै, I don't know, I movies are like good for me. So on the com skills है, यहाँ हेर्नु न मान्छेहरू कुदेको, सबजना बिजी छ। अन्त जान्छ है बुढीकोमा, अन्त भन्छ, "Not that there's a competition or as such, baby, but she loves me 3000 and you are somewhere below 6900" भन्छ क्या। भन्नुको मतलब चाहिँ अब हेर हेर बुढी, कम्पिटिसन चाहिँ केही छैन त्यस्तो तँ र ममा, तर मेरो छोरीले मलाई 3000पल्ट माया गर्छ भन्छ क्या। अन्त तर अब तँ माइन्ड नगर, केही कम्पिटिसन छैन तँ र मेरो बिचमा, तर तँलाई चाहिँ सायद 6900को मुनितिर होला भन्छ। अब हेर केटाको अप्टिमिस्टिक बिहेभियर, स्टिल अब केटीलाई 6900 मुनि छ भन्छ। But the reason that I tell you, अब मलाई अचम्म चाहिँ के लाग्यो भने why 3000 and 6900, किन 3, 6 र 9 नम्बर, जिरो छोडिदेऊ, zero has its importance but अहिले छैन है, not in this episode, I'm not making it as a important number, but 3, 6 and 9 किन I love you thousand, म तिमीलाई हजारपल्ट माया गर्छु, हजार is a very common number, म तपाईँलाई 2000पल्ट पनि भन्नु सक्छ, लु 3000 भन्यो भने ठिकै छ, किन 6900? यो तिनवटा नम्बर म यसो हेरेँ क्या, यसको बनावट हेर्छु, मलाई कुङटिङ कुङटिङ बाङ्गेको एकदम 69 3 something, what is this, के हुँदैछ यहाँनिर, किन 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 यसले युज गरेन, why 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 why, मलाई एकदम क्युरियोसिटी भयो। सो मैले गुगले गरेँ, गुगल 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 कडा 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 गुगल। म तपाईँलाई गुगलको साइनको बारेमा पनि बताइदिन्छु। गुगलको जुन चाहिँ त्यो डल्लो साइन छ नि, त्यो तिनवटा 9 या तिनवटा 6 घुमाएर बनाएको साइन हो त्यो, चेक it out. ल अब यो तिनवटा 6 नम्बर कसको नम्बर हो? सेटेन, भूत। तर भूत नराम्रो हुन्छ भनेको होइन नि फेरि, बा मान्छेले पनि नराम्रो बनाएको बिचरालाई है। अब भन्छ क्या, अन्त किन 2000, किन 2200, I love you 1000 times भन्नु पनि सक्छ। त्यसको बुढीकोमा गएर मलाई हजारपल्ट माया गर्छ, तँलाई 2000को मुनि छस् भन्नु पनि त सक्थ्यो। सो मैले गुगल गरेँ 3, 6 and 9। Oh my god, my brain, मैले मेरो ब्रेनलाई 10पल्ट चोटि thank मागेँ, धन्यवाद ब्रेन, धन्यवाद भन्ने, because the ocean of information that I went, you know, the kind of information I got was like अचम्मै भएँ म। 3, 6 and 9 मैले सर टेल्सा भएकोमा लगेँ मलाई, सर टेल्साको चेक गर्नुहोस्। त्यहाँदेखिको म पिरामिडमा पुगेँ, पिरामिडदेखिको कपर वायर्समा पुगेँ, कपर वायरको त्यो साँप जस्तो बाङ्गेको पनि कारण अरे हो, त्यहाँबाट सबै निकालेको छ अरे कुनै के। त्यहाँदेखिको म इलेक्ट्रोड्स र कुनै के के भनेर लाइटनिङमा पुगेँ, थन्डरमा पुगेँ। And the concept was the pyramid was suppose to, it's kind of electricity generator गरेर इलेक्ट्रिक माथिबाट थन्डरले त्यसलाई हिर्कायो, चट्याङले हिर्कायो, चट्याङबाट त्यसले के भित्र के कपर वायरसँग एब्जर्ब गरेर के गरेर the whole city used to get electricity is what the concept is. I like oh damn, so that was के अन्त इलेक्ट्रिसिटी फ्री, हामी त बिल तिर्छौँ नि त, के हुँदैछ यहाँ अब हेरेर हुन्छ नि, अब कस्तो भयो हुन्छ नि। सो चेक it out, इन्फर्मेसनको लागि यसो बोरिङ भएको बेलामा better things to do in life है, राम्रो राम्रो चिजहरू हो। नलेज भन्ने कुरो जति नै गेन गर्दा पनि कम्ती हुन्छ। पैसा भन्ने कुरो नलेज छ भने फुतुक्क उठेर पनि कमाउन सकिन्छ है। अब सिम्पल युट्युब भिडियो बनाएर पनि कमाउन सकिन्छ है। मैले पैसै कमाउनु लागि मात्रै गरेको होइन, जस्ट that मैले जति इन्फर्मेसन लिएँ, युट्युब मेरो लागि एउटा गाइड जस्तै भएको छ, किनभने मैले इन्फर्मेसन छान्नु जाने जस्तो लाग्छ या फिर जेसुकै होस् मलाई मनपर्ने इन्फर्मेसन म फिल्टर गरिहाल्छु होइन, तपाईँ पनि त्यसै गर्नुहोस्। सो लाइफमा यस्तो एउटा विश्वास पनि गर्नु पऱ्यो कि तपाईँले जति लिनुहुन्छ, जस्तै प्रकारले लिनुहुन्छ, जे लिनुहुन्छ, दिनु पनि पर्छ, otherwise it will not work. यो होइन कि फेरि दिनुपर्छ भनेर पैसा दिने कुरो होइन, दिनु धेरै प्रकारले सकिन्छ होइन नि। अ सिम्पल मान्छेलाई कसै बर्थडे याद नभइरहेको मान्छे चक्क राति 12 बजी ह्याप्पी बर्थडे भन्यो भने त्यो पनि दिएको हो, because you giving a feeling.
Giving a feeling. This doesn't compensate with money, does it? पैसा भन्ने कुरो भन्छ नि, म तपाईँहरूलाई एउटा सानो भनिदिन्छु, टाइम लिएको होइन है। यो पैसा भन्ने कुरोमा मैले एउटा कवितै लेखेको छु भन्दा पनि हुन्छ, हुन्छ नि, प्ल्याटै आयो क्या अहिले भर्खर। मेरो ब्रेनले फर्मुलेट गर्दैछ, फर्मेट गर्दैछ, सिक्वेन्समा हाल्दैछ, सो हाल्दैछ हाल्दैछ, एकछिन एकछिन हाल्दैछ हाल्दैछ, टक्क रेडी भयो, ठिक छ। My brain is now telling me to read it out, as in आँखाको अगाडि आएको जस्तै है। सो यो पैसा भन्ने कुरो हेर्नुहोस् न हौ, कति साह्रो ठुलो, न त पानी जस्तो सङ्लो, भन्छन् मानिसहरू तिर्खा मेटाउने कुरो। खै के हो के हो यो ठाडो, सबैलाई जिउँदै पुरो, यता पनि हुलो उता पनि हुलो, अचम्म जताततै दुलै दुलो, खेलै खेलमा सबै भुलो। किन यति साह्रो अमिलो र पिरो, जित्नु नहार्नु, अन्तमा केही छैन हो मरिलानु। कस्तो लाग्दैछ? आफ्नो जाति अनि मनुष्यको सेरोफेरो, बाँच्न छ साधारण जीवन मेरो, भाउ नदेऊ है पैसालाई यत्रो, खेरो जानेछ जीवन तिम्रो। होइन भने गठे यो कविताको शीर्षक राखिदेऊ गयो खेरो। ल लु। So that's how money is. यसको बारेमा बुक निक्लिँदैछ, please buy my book. Knowledge भन्ने कुरो ठुलो हो, तर नलेजभन्दा सबसे ठुलो हुन्छ सच्चाइ, ट्रुथ। ट्रुथ खोजी गर्नुपर्छ है। पैसाको पछि भागेर अर्काको देखेसी गरेर मानववृत्तिलाई यस्तो बनाएर हुन्न। आमामामा, के भनेको होला मैले? हो, एनिवेज, म लग अफ गर्छु है अहिले। यो सर्ट भिडियो पता नहीं कति मिनटको भयो, मलाई थाहा छैन। सो आप लोग देखते रहो, बहुत मजा आएगा इधर। सो बिचबिचमा मैले इङ्ग्लिस पन्चिङ हाने भने माफ गरिदिनु होला, भित्तामा हाटेको काटी सम्झेर लुगा झुन्डाइदिनु होला। सो तपाईँलाई मैले एकपल्ट भएन सायद पहिल्यै कुरा गरेको थिएँ, अल्काट्राज जेल हो। तपाईँ मातेर बाहिरतिर निक्लिनु भयो, ड्रिङ्क गरेर यहाँ बारमा ड्रिङ्क निक्लिनु भयो भने ज्यादा तमासा देखायो भने यहाँ जेलभित्र हालिदिन्छ पुलिसले। रियल पुलिस आएर गर्दैन, एउटा ड्रोन जस्तो आउँछ, तपाईँलाई रे भएको ब्लू रेको जेल जस्तो बारमा हालिदिन्छ, एन्ड अटोमेटिकली ब्रट here. म कहिले पनि आएको छुइनँ क्या, जेलको कामहरू गर्नु मलाई मन लाग्दैन, भर्चुअली पनि म आएको छुइनँ। हेर्नु मन लागेको थियो एकपल्ट के हुँदो रहेछ भने, but I was not interested, अरूलाई हेरेर दिक मरिगयो। सो यो अल्काट्राज जेल, सी अल्काट्राज, ओके, यो यहाँ पनि यहाँ थियो पहिला, अहिले यहाँनिर यो अप्सन छ। यो तपाईँहरू फ्री गिफ्टहरू हो, तपाईँले यसलाई क्लिक गर्ने बित्तिकै एडभर्टिजमेन्ट खोज्छ यसले, एउटा एडभर्टिजमेन्ट हेरेपछि मात्रै हुन्छ, अहिले छैन। म किन मैले यसलाई डिसेबल गरेको जत्तिकै भइरहेछ। I don't like this. So obviously it's a disadvantage. मान्छेकोमा पोजिटिभ पोइन्ट छ भने नेगेटिभ पनि हुन्छ है। अब घन्टा नेगेटिभ बिना पोजिटिभ कसरी, पोजिटिभ बिना नेगेटिभ, नेगेटिभ बिना पोजिटिभ कसरी? नेगेटिभ नभएको मान्छे त त्यो त मान्छे नै होइन नि। भन्नुहोस् है त, सोच्नुहोस् न लु त। मैले भने त ब्ल्याक छैन भने व्हाइट छैन, यिङ छैन भने याङ छैन, केटा छैन भने केटी छैन, भिसा भर्सा, केटी छैन भने केटा छैन। टेल मी, भन्नुहोस् न, सोध्दैछु त question. Right? So yes, think about it. So त्यस्तै छ कुराहरू है। यो तपाईँको हब भयो। So this is a short episode. म लग अफ गर्छु। तपाईँहरूको बाँदर क्यामराम्यान शैलेन्द्र छेत्री है। म नेक्स्ट टाइम आउँदाखेरिको तपाईँलाई properly I will show you it first. राम्ररीसँग जाउँ है, as a tutorial part also जोक्सहरू पनि गर्दैछौँ है, ठुल्ठुलो कुरा पनि गर्दैछौँ है, या ज्ञानको कुरा पनि गर्दैछौँ। बट ज्ञान ज्यादा ज्यादा एब्जर्ब गरिदिएपछि becomes a curse sometimes, because ज्ञान ज्यादा भयो भने अप्सन्स ज्यादा आइपठाउँछ। Not an options that you have a job options from different places, त्यस्तो होइन, options that what you can do now. यस्तो साह्रो तिमीलाई के के गर्नु मन लाग्छ कि। अनि अर्को कुरो म भन्छु, प्लिज मेडिटेसन गर्नुहोस्, सानोले गर्दा पनि ठुलोले गर्दा meditation is very important. Game पनि एउटा मेडिटेसन हो। मेडिटेसन भन्दा पनि पलेटी कसेर बस्नु भनेको होइन, मेडिटेसन भनेको जे पनि मेडिटेसनको रूपमा हुनसक्छ। गेम खेलेको, बारी खनेको, जबमा काम गरेको, जबमा काम गरेर मेडिटेसन भन्ने, किनभने माथिबाट प्रेसर आइरहेको हुन्छ कि त्यो मेडिटेसन हराउँछ, तर आफ्नै काम बारी खनेको है, घर धुएको पनि मेडिटेसन हुनसक्छ। माइन्डले के सोच्दैछ त्यो म्याटर गर्छ। And that is what meditation is, right? I will tell you what meditation is. It's called zero thinking. आउँछ, त्यो पनि आउँछ। सो ठिकै छ, अलिक सर्भ गर्नुहोस्। यहाँतिर तपाईँको आफ्नो मिसन्सहरू खेल्नु पाउनुहुन्छ है सर्टकटमा। ल, यहाँनिर तपाईँ लेजेन्डमा कहाँ पुग्नु हुँदैछ, तपाईँको कहाँ छ लेभल कहाँ छ त्यो तपाईँ देख्नुहुन्छ। यो वाइट डट फलो गर्नु, हेर्नु है, यो पहिला पहिला राइट ह्यान्ड साइडमा क्लिक गरेँ, त्यहाँदेखि त्यसको मुनिपट्टिको स्टारमा म लेजेन्ड भइसकेको छु। यो मेरो गन्स इन्भेन्ट्रीको अप्सन हेर्नुहोस्। यहाँ 273, यो डट हेर्नुहोस्, 273 by 300 भन्नुको मतलब मेरोमा 273 आइटम भइसक्यो 300 स्लटमा। यो प्रिमियर युजरले पाउँछ, जसले एउटा सामान किन्छ रियल क्यासमा, उसको इन्भेन्ट्री स्लट बढ्छ। नभए भने 150वटा मात्रै हुन्छ, 150वटा, 150 है। सो त्यो भयो। इन्भेन्ट्री चेक गर्नुहोस्। यहाँनिर हेलमेटहरू के के को अप्सनल पार्ट्सहरू छ है। So this is what it is. See, स्टिकर्सहरू भयो। यो खेल यहाँनिर पिपिबी अप्सन, जित्यो भने यहाँ टुप्पोमा आउँछ, हाऱ्यो भने यो मोरा हार्यो, स्याडो गन जियुसी जिडब्लुटी हारेकोसँग, तर त्यो मान्छे गएछ, माथिपट्टि आउँछ जित्नेको होइन। जितेपछि यस्तो गरिदिनुपर्छ, म चाहिँ यसो गर्छु क्या जितेपछि। यो आ यहाँ मसल देख्नुभयो, रियलिटीमा हेर्नुभयो भने क्या लुतेछु भाइ म। Anyway, maybe not. ल, म लग अफ गर्छु है। नेपालीमा पनि गरेँ, I'm so sorry. म यस्तो कुरोतिर एक्सपर्ट छैन, जस्तो छु त्यस्तै म बोलिदिएको छु यहाँनिर। मजा लाग्यो भने सुन्नु, but this is more of a invitation to play better games in life. Next time म डन ब्रिङ्गरमा आउँछु है। धेरै मैले प्ले स्टोरमा या धेरै कुरो जग्गाबाट, प्ले स्टोर मात्रै जग्गा होइन, धेरै कुरोबाट मैले डाउनलोड इन्स्टल गरेर युनिक युनिक गेम्सहरू ल्याएको छु, जसले मान्छेको गेम खेल्नुको मजा र त्यो छाडा बोल्नु मात्रै होइन, हुन्छ नि, cognitive activities, right left brain फङ्सन्सहरू पनि बढाउँछ along with the enjoyment. I love you people. Shailendra Chhetri signing off, your cameraman, self appointed. Bye.